साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई सहर जानबाट रोक्ने भएकी छिन्।
त्यसरी काटिन पर्छ ट्र्याक्टर पार्किङ फुटेर।
भुन्टी सिरियलको नयाँ भागमा हामीले यो सबै कुराहरू देख्न सक्छौँ।
राम्रो लाग्यो है।
अर्कोतिर टोकले भने आफ्नी श्रीमती पूर्णिमालाई फकाउनको लागि भनेर पूर्णिमाको घर गएका थिए।
काठ अगाडि काटेको भगवान्, म यो मलाई त्यो ट्र्याक्टरको मतलब भएन, काठको चाहिँ माया भयो क्या।
तर टोकले जब श्रीमती पूर्णिमाको घरमा पुग्छन् तब उनी त्यहाँ त पूर्णिमाको त अर्कै केटासँग बिहे भइसकेको देख्छन्।
पछाडि थामे छु है, मान्छेले थाम्ने थाम्ने।
यो देखेर टोकले धेरै नै छक्क पर्छन्।
त्यो काट्दा भित्तामाथि फुत्तै गरेर त्यो म त ट्र्याक्टर बस भन्ने गाडीको भन्दा
आखिर पूर्णिमाले किन यसरी अर्कै केटासँग बिहे गरिन् होला भनेर टोकले दोधारमा पर्छन् अनि पूर्णिमालाई नभेटिकन त्यहीँबाट फर्किन्छन्। तर पूर्णिमाले भने टोकलेलाई देखिसकेकी हुन्छन्। त्यही भएर पूर्णिमा टोकलेलाई रोक्नको लागि टोकलेको पछि पछि लाग्छिन्।
हिँडेको ठाउँमा
जब पूर्णिमाले टोकलेलाई भेट्छिन् तब पूर्णिमाले टोकलेलाई एक झापड हान्छिन् अनि सबै वास्तविक कुराहरू सुनाउन थाल्छिन्। टोकलेले पनि पूर्णिमाले पक्कै पनि जबरजस्तीमै आएर बिहे गरेको हुनुपर्छ भन्ने कुरा थाहा पाउँछन् अनि आफ्नो श्रीमती पूर्णिमालाई लिएर आफ्नो गाउँतिर जान्छन्।
अबदेखि हुँदैन होला
तर उता टोकलेका बुवा भने पूर्णिमा कहाँ गई भनेर आफ्नी छोरी पूर्णिमालाई धेरै नै खोजिरहेका हुन्छन्। अर्कोतिर भने पूर्णिमाका नयाँ श्रीमान पूर्णिमा कहाँ छिन् भनेर पूर्णिमाको बुवालाई प्रश्न गर्छिन्। उनी अघिसम्म त यहीँ थिइन्, तर अहिले भने कहाँ गएकी छिन्, एक घन्टा भइसक्यो अझैसम्म पनि आएकी छैनन् त, कतै पूर्णिमा उनकै श्रीमानसँग त भागिनन् भन्दै पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमाका बुवालाई सोध्छन्। अर्कोतिर पूर्णिमाका बुवा भने पूर्णिमा जहाँ गए पनि म तपाईँलाई पूर्णिमा ल्याएर दिन्छु, तपाईँ टेन्सन नलिनु भन्दै पूर्णिमाका नयाँ श्रीमानलाई सम्झाउन थाल्छन्।
सुशीलको भाइ पो रहेछ मतलब।
तर यता पूर्णिमा भने आफ्नो पहिलेकै श्रीमान टोकलेसँग टोकलेको गाउँतिर भागिसकेकी छिन्। यो कुरा पूर्णिमाका बुवाले पनि थाहा पाइसकेका छन्। के साथीहरू, पूर्णिमाका बुवाले पूर्णिमालाई फेरि फर्काएर घर ल्याउँछन् कि ल्याउँदैनन् होला त? अर्कोतिर भने भुन्टी सहर जाने तयारी गर्दै हुन्छन्। भूपेन्द्रले भुन्टीलाई धेरै नै सम्झाइसकेपछि भुन्टी सहर जानको लागि तयार भएकी हुन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सम्झाउँदै तिमी र म अब सहर गएर बस्नुपर्छ, हामी अलग बस्दा हामी बिचको सम्बन्ध पनि बिग्रिएको थियो, अब फेरि पनि हाम्रो सम्बन्ध नबिग्रियोस् भनेर अब हामी सहरमा गएर अलगै बस्नुपर्छ भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सम्झाएका हुन्छन्। तर भुन्टी भने यदि म सहर गएँ भने यहाँ घरलाई कसले हेर्छ, घरमा आमा बिरामी हुनुहुन्छ, बुवालाई कसले खाना पकाएर दिन्छ अनि घर पनि सबै बिग्रिन्छ होला, म सहर जाँदिनँ भन्दै भुन्टीले सुरुमा त भूपेन्द्रको कुरा काट्छिन्। तर भूपेन्द्र अनि भूपेन्द्रका बुवाले धेरै नै सम्झाइसकेपछि भुन्टी पनि भूपेन्द्रसँग सहर जानको लागि तयार भएकी हुन्छन्। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने बालकुमारी सुध्रिसकेकी छिन् भन्ने कुरा हामीले भुन्टी सिरियलको गत हप्ताको एपिसोडमा नै थाहा पाएका छौँ। आफूले गरेका गल्तीहरूको पश्चाताप गरिसकेपछि भुन्टीले पनि आफ्नी सासू बालकुमारीलाई माफी दिएकी थिइन्। यता बालकुमारी पनि अबदेखि सुध्रिन्छु भनेपछि सबै घर परिवारले बालकुमारीलाई माफी दिएका थिए। त्यही भएर अहिले भने बालकुमारी सुध्रिसकेकी छिन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। तर अहिले भने बालकुमारीले फेरि पनि भुन्टीलाई सहर जानबाट रोक्ने भएकी छिन्। जब भुन्टी सहर जाँदैछिन् भन्ने कुरा बालकुमारीले थाहा पाउँछिन् तब भने बालकुमारी भुन्टी भए ठाउँमा आउँछिन् अनि त सहर नजा भन्दै भुन्टीलाई आग्रह गर्न थाल्छिन्। आफ्नी सासू बालकुमारीले यस्तो भनेको सुनेपछि भुन्टी सुरुमा त निकै नै निराश हुन्छिन्। त्यस पछाडि भुन्टी आफ्नो श्रीमान भूपेन्द्र भए ठाउँमा जान्छिन् अनि म तपाईँसँग सहर जाँदिनँ, तब एक्लै सहर जानु भन्दै भुन्टीले आफ्नो श्रीमान भुन्टीलाई सुनाउँछिन्। यसरी आफ्नो श्रीमतीको मुखबाट यस्तो कुरा सुनेपछि भूपेन्द्र छक्क पर्छन्। किन भुन्टीले सहर जान मानिनन् भनेर भूपेन्द्र आफ्नी श्रीमती भुन्टीलाई प्रश्न गर्न थाल्छन्। सुरुमा त तिमी मसँग सहर जान्छौ भनेर तयार भएको थियौ त, तर अहिले भने किन सहर नजाने भन्दै भूपेन्द्रले भुन्टीलाई प्रश्न गर्छन्। अर्कोतिर भुन्टी भने आमा अनि बहिनीले मलाई सहर नजानु भन्नुभएको छ, यदि म सहर गएँ भने आमा र बहिनीको बिजोग हुन्छ अनि बुवालाई खाना पकाएर दिने पनि कोही हुँदैन, यसरी आमाको बिजोग देख्दा देख्दै म सहर जानु हुँदैन, त्यही भएर म सहर जाँदिनँ भन्दै भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई धेरै नै सम्झाउन खोज्छिन्। तर भूपेन्द्र भने तिमी र म सहर जानै पर्छ, यदि हामी सहर गएर बसेनौँ भने अनि हामी अलग भयौँ भने तिम्रो र मेरो सम्बन्ध फेरि पनि बिग्रन सक्छ, त्यही भएर तिमी र म सहर गएर नै बस्न पर्छ, बरु म आमालाई आफै सम्झाउँछु भन्दै भूपेन्द्र आफ्नी आमालाई सम्झाउने तयारी गर्छन्। यता भूपेन्द्रका भाइ पनि भूपेन्द्रलाई सम्झाउनको लागि बगैँचामा आउँछिन्। भाउजूलाई तपाईँले यहीँ घरमा नै राख्नुपर्छ, सहर लग्नुभयो भने भाउजू र तपाईँको सम्बन्ध बिग्रन सक्छ, भाउजू कहिले पनि सहरमा जानुभएको छैन, यसरी भाउजू एकैचोटि सहरमा जाँदा भाउजूले विभिन्न समस्याहरू भोग्नुपर्ने हुन्छ, त्यही भएर भाउजूलाई तपाईँले घरमा नै राख्नुहोस् भन्दै भूपेन्द्रका भाइले भूपेन्द्रलाई सम्झाउन थाल्छन्। तर भूपेन्द्र भने म आफ्नै श्रीमती भुन्टीलाई जसरी पनि सहर नै लग्छु, सहर गयो भने हाम्रो सम्बन्ध बिग्रदैन, त्यही भएर भुन्टी सहर जानु नै उचित हुन्छ भन्दै भूपेन्द्रले आफ्नो भाइलाई सुनाउँछन्। यहीबाट हामीले भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई जसरी पनि सहर लग्छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। अर्कोतिर बालकुमारीले किन भुन्टीलाई घरमै बस भनिरहेकी छिन् त? कतै बालकुमारीले फेरि पनि भुन्टीलाई दुःख दिनको लागि यस्तो भनिरहेकी त छैनन्? तपाईहरूलाई के लाग्छ? अर्कोतिर टोकले भने आफ्नै श्रीमती पूर्णिमालाई फकाएर आफ्नै गाउँ लिएर गएको छ। यता पूर्णिमा भने आफ्नो बुवाको घर छाडेर टोकलेसँग गाउँको घर गइरहेकी छिन्। साथीहरू, पूर्णिमाका बुवाले फेरि पनि पूर्णिमालाई फर्काएर घरमा ल्याउँछन् कि ल्याउँदैनन् होला त? अनि अब टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई कसरी गाउँको घरमा सम्हालेर राख्न सक्छन् होला त? तपाईहरूलाई के लाग्छ? अनि अर्कोतिर भने बालकुमारीले आफू सुध्रेको भनिसक्दा पनि फेरि पनि भुन्टीलाई किन सहर जान दिएकी छैनन् त? भुन्टी सहर जान पाउलिन् कि नपाउलिन्? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा उठेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरी साथ दिन भने नबिर्सिनुहोला।